अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। र यहाँ कतिपय बेला प्रश्न उठ्ने गरेको छ, यो भारतले बनाएका परियोजनाको मात्रै विद्युत लैजाने भनेको हो कि? एकदम क्लियर हुन जरुरी छ, त्यस्तो कुनै सहमति, कुनै सम्झौता नेपालले गरेको छैन र होइन पनि। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ। र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। अब जहाँसम्म मान्य सभापतिजीले राख्नुभएको विषय भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका सन्दर्भमा भएका सहमतिहरू र निष्कर्षहरूको कुरा छ, म त्यसमा संक्षिप्तमा यहाँ जानकारी गराउन चाहन्छु। पहिलो, सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना high impact community development project सम्बन्धी सम्झौता बारेबाट सुरु गर्छु म। सायद तपाईहरु सबैको चासो पनि यसैमा बढी छ कि जस्तो पनि लागेको छ। सन् 2003 नोभेम्बर 7 मा साना विकास आयोजनाको नाममा नेपालभित्र रु 3 करोडसम्म लागत भएका आयोजनामा भारतको सहयोग रहने गरी पहिलो सम्झौता भएको थियो। मान्य सदस्यहरूलाई पक्कै पनि यसको जानकारी छ। यस्ता आयोजना नेपालका स्थानीय निकाय वा गैर सरकारी संस्था एनजिओले सञ्चालन गर्ने गरेको थियो। यस्ता आयोजनाहरूका लागि स्थानीय निकाय वा एनजिओले सिधै भारतीय राजदूतावासमा माग गर्ने र भारतीय दूतावास तथा स्थानीय निकाय वा एनजिओले एमओयु गर्ने गरेको थियो। यस्तो एमओयुको एक प्रति अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र आयोजनासँग सम्बन्धित मन्त्रालयमा पठाउने गरिएको थियो। यस सम्झौतालाई सन् 2006 जुन 19 मा नवीकरण गरिएको थियो। पहिलो जानकारी म मान्य सदस्यहरूलाई यो गराउन चाहन्छु। दोस्रो, सन् 2008 अगस्त 6 मा यस अनुसारको आयोजना सञ्चालन गर्ने रकम बढाएर रु 5 करोड पुर्याइएको थियो। यसअघि यस्तो सहयोग सामान्यतः भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाका लागि उपलब्ध हुने गरेकोमा त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारका लागि पनि आयोजना छनौट गर्न सकिने व्यवस्था गरियो। यस अन्तर्गत एक आर्थिक वर्षमा कतिवटा आयोजनाका लागि यस्तो सहयोग उपलब्ध गराउने भन्ने विवरण नेपाल स्थित भारतीय राजदूतावासले आर्थिक वर्षको सुरुमा नेपाल सरकारलाई बुझाउनु पर्ने प्रावधान राखिएको थियो। आयोजना सञ्चालन गर्ने स्थानीय निकाय वा एनजिओले सहयोग माग गरेपछि भारतीय राजदूतावासले सो सम्बन्धमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था रह्यो। यो सम्झौता सन् 2011 जुलाई 27 मा नवीकरण भयो। तत्पश्चात सन् 2014 अगस्त 13 मा यो सम्झौताको नवीकरण हुँदा यस्तो सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा उपलब्ध हुनुपर्ने र आगामी 3 वर्षमा मोटामोटी कति सहयोग प्राप्त हुन्छ भन्ने भारतीय पक्षले खुलाउनु पर्ने भनेर त्यो प्रावधान राखियो। सन् 2017 अगस्त 4 मा यस सम्झौताको नवीकरण गर्नुपर्ने भए तापनि नेपालको नयाँ संविधान अनुरूप कार्यान्वयन विधि अपनाउनु पर्ने भएकोले यो सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने प्रस्ताव गरियो। सन् 2017 डिसेम्बर 17 मा यस्ता आयोजनाहरू नेपाल सरकार वा नेपाल सरकारले पहिचान गरेका निकाय, सामान्यतः स्थानीय तहबाट सञ्चालन हुने र भारत सरकारले उपलब्ध गराउने सहयोग नेपाल सरकारको बजेट प्रणाली भित्रबाट खर्च हुने गरी सम्झौता नवीकरण गरियो। सन् 2018 जुलाई 18 मा यो आयोजना सञ्चालन विधिमा परिवर्तन गरिएको र जस अनुसार यस्ता आयोजना गाउँपालिका वा नगरपालिकाले सञ्चालन गर्ने, भारतीय सरकारको अनुदान सुरुमा नेपाल सरकारको कोषमा जम्मा गर्नुपर्ने र स्थानीय तहले सशर्त अनुदानको रूपमा सो रकम प्राप्त गर्ने। स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा आयोजना प्रस्ताव गर्नुपर्ने। आयोजना छनौट भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित स्थानीय तहबीच आयोजना कार्यान्वयन सम्झौता हुने र स्थानीय तहले वार्षिक प्रगति विवरण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउनु पर्ने यी व्यवस्थाहरू गरियो। यो सन् 2018 जुलाई 18 को कुरा हो। सन् 2019 अप्रिल 7 मा स्थानीय तह बाहेक अन्य निकायले यस्ता आयोजना सञ्चालन गर्ने भएमा द्विपक्षीय समझदारी गरी गर्न सकिने प्रावधान थप भएको साथै साबिकमा जिल्ला विकास समितिबाट सञ्चालन भएका आयोजनाहरू जिल्ला समन्वय समितिले सम्पन्न गर्ने व्यवस्था गरियो। सन् 2020 जनवरी 7 मा स्थानीय तहबाट प्राप्त आयोजना प्रस्तावका बारेमा नेपाल सरकार र भारत सरकारबीच सहमति भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने व्यवस्था गरियो। यस्तो रकम अर्थ मन्त्रालयले स्थानीय तहलाई सशर्त अनुदानको रूपमा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइयो। सरकारी निकाय बाहेकका कुनै निकायले यस्ता आयोजना सञ्चालन गर्ने भएमा सम्बन्धित मन्त्रालयको रायका आधारमा अर्थ मन्त्रालयले स्वीकृति दिने व्यवस्था गरियो। सन् 2020 अगस्त 6 मा र सन् 2023 अगस्त 23 मा यो सम्झौतालाई 3 वर्ष थप गर्ने गरी नवीकरण गरियो। मान्य सदस्यहरूलाई हेक्का रहोस्, अब यो बीचमा त सरकार त विभिन्न बनेका छन्, तर सबै सरकार यसमा संलग्न छन् भन्ने कुरा हेक्का रहोस्। सन् 2024 जनवरी 4 मा सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना high impact community development project सम्बन्धी सम्झौता भएको र यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, 100% नै पनि हुन सक्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने। गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोर्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू युएन एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। हेक्का रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै एनजिओ मार्फत आयोजना सञ्चालन गर्ने गरेको। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्। मैले अघि उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेँ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुन्छ। त्यसकारण यो परिस्थितिमा यो सम्झौताबारे धेरै हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ। अर्को म अब यो सकेँ मैले। अब दीर्घकालीन विद्युत व्यापार सम्झौता, यसअघि प्रधानमन्त्रीको हैसियतमा मैले गरेको भारत भ्रमणको बेलामा भएको समझदारी अनुसार नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको विद्युत भारतमा निर्यात गर्ने भन्ने सहमति भएको थियो। त्यो सहमतिलाई कार्यरूप दिन, कार्यान्वयनमा लैजानको लागि एकातिर त भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन हुनुपर्दथ्यो र अर्को फेरि औपचारिक ढङ्गले दुवै देशको सरकारका प्रतिनिधिहरूको हस्ताक्षर हुनुपर्दथ्यो। यहाँ हामी सबैलाई थाहा छ, मेरो भ्रमणको क्रममा भएको त्यो सहमतिलाई केही समयपछि, केही हप्तापछि भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरियो र अहिले भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा रहेको बेलामा दुवै देशका सरकारका प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसलाई अन्तिम रूप दिइयो र यसले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको छ। र यहाँ कतिपय बेला प्रश्न उठ्ने गरेको छ, यो भारतले बनाएका परियोजनाको मात्रै विद्युत लैजाने भनेको हो कि? एकदम क्लियर हुन जरुरी छ, त्यस्तो कुनै सहमति, कुनै सम्झौता नेपालले गरेको छैन र होइन पनि। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ। र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यसबारेमा पनि हामी संवाद गर्दैछौँ। चिनिया ठेकेदार कम्पनीहरूले उत्पादन गरेको चाहिँ विद्युतलाई चाहिँ चिनको भनिदिनु भएन, ग्लोबल टेन्डरबाट आउँछ भने त्यो ग्लोबल टेन्डरबाट आउने चिनिया कम्पनी होस् या कुनै पनि देशको कम्पनी होस्, अमेरिका, युरोप कतैको पनि, त्यसलाई चाहिँ भारतले सहज लिइदिनुपर्छ भनेर संवाद चलिराखेको छ र म आशा गर्छु कि केही समयपछि यो समस्या पनि सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने मेरो आशा र भरोसा छ। अर्को नानो सेटेलाइट प्रक्षेपण सम्बन्धी सम्झौता, नेपालका विद्यार्थीहरूले बनाएको नानो सेटेलाइट, यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो।
त्यो नानो सेटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। यो हामी सबै नेपालीको निम्ति र अलिकति वैज्ञानिक ढङ्गले सोच्ने क्रिएटिभ नेपाली विद्यार्थीहरूको निम्ति यो निकै खुसीको कुरा हो। उनीहरूले आफ्नै खर्चले न्यू स्पेस इन्डिया लिमिटेडले प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। त्यसको साथै रिन्युएबल इनर्जीको बारेमा पनि चाहिँ हामीले एउटा सकारात्मक वातावरणमा अगाडि बढ्ने सहमति भएको छ। यसरी मान्य सभापतिज्यू र मान्य सदस्यहरू, यहाँ हामीले चाहे मेरो भारत भ्रमणको बेलामा होस्, नेपालको राष्ट्रिय हित, नेपाली जनताको बृहत्तर हित र हाम्रो आर्थिक विकासको आकांक्षालाई सम्बोधन गर्ने बाहेक कुनै पनि कन्फ्युजन नहोस् भन्ने कुरामा सरकार पुरै सतर्क थियो, छ। अहिले भारतीय विदेश मन्त्री आउँदा पनि नेपालको राष्ट्रिय हितसँग म यति कुरा त यो सम्मानित समितिको अगाडि भन्न आवश्यक ठान्दछु, कतिपय विषयमा अलि टफ डिस्कसन नभएको होइन, चाहे त्यो सन् 1950 को सन्धिसँग सम्बन्धित कुरा होस्, चाहे त्यो बाउन्ड्री इस्युसँग सम्बन्धित कुरा होस्, हामीले आफ्नो पोजिसनलाई, हाम्रो आफ्नो विगतदेखिको पोजिसनलाई दह्रोसँग स्थापित अहिले पनि गरिएको छ। त्यसकारण मान्य सदस्यहरूलाई यो विषयमा स्पष्ट भएर अब यी चाहिँ सहमति कार्यान्वयनमा सहयोग पुर्याउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नु नै नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ। सबभन्दा पहिलो कुरा त यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ। त्यसकारण संसदलाई महत्त्व नदिने या समितिलाई महत्त्व नदिने हो कि भने जस्तो कुनै पनि कुरा स्थापित हुन सक्दैन, पहिलो। दोस्रो कुरा, यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो। त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ।
त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यही कारण भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र ब्याङ्कले भन्नुभयो नि के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईँहरूले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ।